नमस्कार, आज मिति 2082 साल असार महिनाको 13 गते शुक्रबार, असार शुक्ल पक्षको द्वितीया तिथि, सूर्योदय बिहान 5:10, सूर्यास्त बेलुका 7:03। अङ्ग्रेजी वर्ष 2025 जुन महिनाको 27 तारिक, पुनर्वसु नक्षत्र, कौलवकरण, व्याघात योग, चन्द्रमा कर्कट राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 5:10 देखि चर बेला यात्रा सुरु गर्न सक्नुहुन्छ 6:54सम्म। 6:55देखि 8:40सम्म लाभ बेला, 8:40देखि 10:20सम्म अमृत बेला, 10:21देखि चाहिँ 12:06सम्मका लागि काल बेला सुरु हुँदैछ। काल बेलामा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चौथो चन्द्रमा मन अलिकति अशान्त बनाउँछ, त्यति शुभ मानिँदैन। दोधारमा पर्नुहुनेछ आज, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ भन्ने खालको अवस्थामा रहन्छ। शान्त हुने प्रयास गर्नुहोला। डाउटमा कुनै पनि कामहरू नगर्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा, साहसको घरको चन्द्रमा शुभ मानिन्छ। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, हरेक कुराहरूमा सफलता मिल्नेछ। बस हिम्मत चाहिँ गर्नु पर्यो। हिम्मत गर्नु भएन भने भाग्य बिग्रिन्छ, हिम्मत गर्नुभयो भने भाग्यको उदय हुनेछ। मिथुन राशि, दोस्रो चन्द्रमा मध्यम फलदायी। सम्हालिएर बोल्नुभयो भने र सम्हालिएर लगानी गर्नुभयो भने लङ लास्टिङ फाइदा हुनेछ। बोल्दा र पैसा लगानी गर्दा सम्हालिनु भएन भने पैसा डुब्छ, सम्बन्ध बिग्रिन्छ। सो निकै ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा लग्नमा सद्बुद्धि, सद्विचार, सद्विवेक हरेक कुराहरू तपाईँले प्राप्त गर्नुहुनेछ। आज जे काम गर्नुहुनेछ त्यसले दीर्घकालीन प्रतिफल दिनेछ। त्यसो हुनाले आजको दिन, आजको प्लानिङ, आजको व्यापार व्यवसाय शुभतिर डोर्याउनुहोला। यसले तपाईँलाई जिन्दगीभर राम्रो फल दिनेछ, अन्यथा बिग्रिन सक्छ। सिंह राशि, बाह्रौँ चन्द्रमा त्यति शुभ मानिँदैन। अनावश्यक खर्च, अनावश्यक लगानी, अनावश्यक चिन्ता, भागदौड बढी हुने, प्रतिफल शून्य हुने खालको अवस्था आउन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको 11औँ चन्द्रमा, आम्दानीको घरको चन्द्रमा निकै शुभ मानिन्छ। व्यापार, व्यवसाय, आय, आम्दानी यो सबै कुराका लागि शुभ छ। विद्यार्थीहरूलाई पढ्नका लागि, प्रेमीलाई आफ्नो प्रेम प्राप्ति, विवाहित जोडीलाई विवाहका कुरा अगाडि बढाउन, विदेश पढ्न जान चाहनेहरूलाई भिसाका कुराहरू, सबै कुराहरू शुभ रहनेछन्। तुला राशि, दशौं भावको चन्द्रमा, कर्मस्थानको चन्द्रमा निकै शुभ मानिन्छ। काम गर्नु सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। चन्द्रमा शुभ छ। मान्यगुण्य व्यक्तिहरूको सहयोग आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने निकै महत्त्वपूर्ण कामहरू तपाईँले आज गर्नुहुनेछ। वृश्चिक राशि, नवौं चन्द्रमा निकै शुभ। भाग्यको घरको चन्द्रमालाई निकै शुभ मानिन्छ। अलिकति धर्म, अध्यात्म, परोपकारसँग जोडिनुहोला। व्यापार व्यवसायमा फाइदा, यात्रामा शुभ, सबै कुराहरूको शुभ सङ्केत गरिरहेको छ चन्द्रमाले आज। तपाईँका लागि दिन शुभ रहनेछ। धनु राशि, अष्टम चन्द्रमा अलिकति कमजोर मानिन्छ। विशेष गरी यात्रा, प्लानिङ, खर्च, लगानी यी सबै कुराहरू चाहिँ तपाईँले आज सम्हालिएर गर्नुपर्ने हुन्छ। लगानी फस्ने खालको योग बनेको छ। आजको चन्द्रमा तपाईँका लागि त्यति धेरै शुभ फलदायी छैन। सो घरायसी काम गर्ने, घरमा समय बिताउने गर्नुभयो भने शुभ रहनेछ। मकर राशि, सप्तम चन्द्रमा, व्यापार व्यवसायको घरको चन्द्रमा निकै शुभ मानिन्छ। सो तपाईँले आज प्रेम, सन्तान, विवाह या व्यापारको सुरुवात या व्यापारको एक्सटेन्सन जस्ता कुराहरूमा ध्यान दिनुभयो भने निकै शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा छैठौँ निकै शुभ मानिन्छ। विशेष गरी यो चन्द्रमाले तपाईँलाई प्रतिस्पर्धामा विजयी बनाउनेछ। जे काम गर्दै हुनुहुन्छ एकदम कन्फिडेन्ट भएर अगाडि बढ्नुहोला। प्रतिस्पर्धामा तपाईँले गरेको जो लगानी छ या तपाईँले लिनुभएको जुन सहभागिता हुन्छ त्यसले तपाईँलाई राम्रै प्रतिफल दिनेछ। राशिफलको अन्त्यमा मीन राशि, पाँचौँ चन्द्रमा, विद्याबुद्धिको घरको चन्द्रमा निकै शुभ मानिन्छ। क्यालकुलेसन गर्नुहोस्, हिसाब किताब गरेर हरेक कुरा, चाहे सम्बन्ध चाहे व्यापार, हरेक कुराहरू अगाडि बढाउनुहोस्। क्यालकुलेसन गरेर अगाडि बढाउनु भयो भने निकै फाइदामा जानुहुनेछ, अन्यथा लगानी अलिकति धरापमा पर्न सक्छ। राशिफलमा जे जस्तो कुराहरू भए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।